नमस्कार, अहिले हामी जुन चाहिँ वसुधा कार्यक्रम थियो कालिम्पोङको जुब्ली हायर सेकेन्डरी स्कुलमा र यस कार्यक्रममा हाम्रो स्वर्गीय सानुमती राई जो हाम्रो वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो र विगत साल उहाँ बित्नु भएको थियो र आज उहाँको एउटा जन्मदिवस साथै आज वसुधाको कालिम्पोङमा प्रथम एउटा सङ्गोष्ठी साहित्यकारहरूलाई लिएर विभिन्न जग्गाबाट जति पनि साहित्यकार कविहरू जति पनि आउनु भएको थियो उहाँहरूलाई लिएर एउटा सङ्गोष्ठी भएको थियो र यस कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो विशेष हाम्रो वरिष्ठ गुप्त प्रधानज्यू। तपाईँलाई हाम्रो गोर्खा च्यानलको कार्यक्रममा स्वागत छ। उहाँको विषयमा हुन त तपाईँले कतिजना वरिष्ठ साहित्यकार कविकार यस क्षेत्रमा हुनेहरूले उहाँलाई चिन्नुहुन्छ होला, परिचय भइसकेको होला, तर पनि अहिलेको हिजो आजका जति पनि नयाँ युवा साहित्यकारहरू पनि छन्, कविहरू पनि छन्, त्यसबाहेक यस क्षेत्रदेखि अन्य हाम्रा युवा पिँढीहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई पनि यस्ता व्यक्तिहरूसँग भेटघाट र परिचय गर्न अत्यन्त आवश्यक हुनाले म तपाईँहरूलाई गोर्खा च्यानलको माध्यमबाट उहाँसित उहाँको बारेमा अलिकति उहाँबाट म तपाईँहरूलाई परिचय गराउन चाहन्छु।
मेरो जन्म दार्जिलिङको ब्लुमफिल्डमा भएको हो। अघि त्यहीँनिर नै म प्राइमेरी स्कुलमा पढ्दै गएँ, पछिबाट त्यहाँदेखिको हाई स्कुलमा पढेँ, सेन्ट रबर्ट स्कुलमा। त्यसो गर्दै गर्दै पछि मैले चाहिँ नोकरी मैले दार्जिलिङकै नगरपालिका बाल उच्च विद्यालयमा त्यहाँनिर एउटा शिक्षकको रूपमा जीवन बिताएँ। साहित्यिक क्षेत्रमा चाहिँ पहिलो मेरो आफ्नो प्रकाशित रचना बनिदियो भन्ने कविता लिएर जनदूतमा 1965 सालमा त्यो पत्रिकामा मैले छापेँ, जनदूत पत्रिकामा। त्यहाँदेखिको म साहित्यमा बिस्तारै बिस्तारै अग्रसर हुँदै गएँ। पहिले मेरो जीवनको प्राथमिक कालमा मैले कविताहरू नै लिएर आएँ। कविताहरू मैले 8-10 वटा छापेँ। त्यहाँदेखि बिस्तारै पछिबाट मात्रै म कथाले लिएर अघि बढेँ र मेरो प्रथम कथा चाहिँ 1973 सालमा अस्तित्वमा छापिएको थियो। त्यो कथा हो मेरो समर्पित फुल भन्ने। त्यो पहिलो कथाले नै धेरै मर्यादा पायो, जसले गर्दाखेरि चाहिँ म प्रोत्साहित भएर एकदम छोटो अवधिमा थुप्रै कथाहरू लेखेँ। लेखेर 1980मा मेरो एउटा कथा सङ्ग्रह निस्क्यो, जसको नाम छ मान्छे मान्छेकै बस्तीभित्र। यो कथाले सङ्ग्रहले एउटा नयाँ त्यसले हाहाकार मचायो, जसले गर्दाखेरि चाहिँ म अझ उत्साहित भएँ। त्यसो गर्दा गर्दै मैले त्यहाँदेखि पछाडि अक्षरै अक्षरको सहर भन्ने फेरि अर्को कथा सङ्ग्रह निकालेँ। त्योदेखि पछाडि फेरि विराम चिन्हहरू भन्ने कथा सङ्ग्रह निकालेँ र अन्तमा चाहिँ समयका प्रतिबिम्बहरू भन्ने कथा सङ्ग्रहमा चाहिँ मैले यो साहित्य अकादमी पुरस्कार पनि प्राप्त गरेँ। त्यहाँदेखि मैले सम्पादन कार्यहरूमा पनि 3-4वटा किताबहरू निकालेँ र विशेष अलिकति मलाई एउटा ठुलो सन्तुष्टि दिएको किताब थियो धुमिल पृष्ठहरू। मलाई मेरो साहित्यमा मैले पदार्पण गरेको प्राथमिक कालदेखि नै मलाई एउटा सधैँ मनमा खड्किरहन्थ्यो, हाम्रो भारतीय साहित्य। मैले कतिवटा ठाउँमा मैले यस्तो प्रकारको आफ्नो मन्तव्य पनि पोखेँ, भारतीय साहित्य चाहिँ, भारतीय नेपाली साहित्य चाहिँ मुर्कुटा जस्तो छ, जसको टाउकै छैन भनेर पनि मैले त्यसरी विवरणहरूमा दिएँ। किनभने टाउको भनेको चाहिँ पहिचान चाहिँ मान्छेको टाउकोले दिन्छ अघि। र भारतीय साहित्यमा जति नै गरे तापनि हाम्रो इतिहास केही पनि नहुँदाखेरि चाहिँ केही पहिचानै छैन भन्ने मनमा लागिरहन्थ्यो र त्यसैमा लागि परेर मलाई झन्डै 20 वर्षभन्दा अधिक समय लाग्यो। मैले त्यत्रो समय लगाएर चाहिँ एउटा जुन किताब निकालेँ त्यो चाहिँ धुमिल पृष्ठहरू। अहिले त्यो किताबको महत्त्व प्रायः सबैतिर नै सबैले सम्मानसित त्यो किताबको जो गर्ने गर्छन्। उनीहरूले कतिजनाले त मैले 2 कपीसम्म किनेर राखेको पनि मैले थाहा पाएँ, किनभने यो पछि पाउँदैन, मैले त किनिराखेको भन्नेहरू पनि छन्। त्यसरी त्यो पक्षमा म लागेर मैले त्यस्तोमा पनि काम गरेँ। अझै मलाई यो अझै पनि मनमा भित्र हुन त मेरो मूल पक्ष चाहिँ हो कथाकारिता हो, कथा लेख्नु हो। तर कथा लेख्नु हुँदाहुँदै पनि मलाई एउटा मनमा सधैँ खट्किबस्छ कि हाम्रो इतिहास चाहिँ एकदमै हामीले जोगाड गरेर चाहिँ राख्नुपर्छ, नत्र भने त यो कस्तो भने चाहिँ यो चाहिँ हामीले चाहिँ नि हाम्रो नेपालीमा एउटा उखान छ, कुहिरोको काग भन्ने। कुहिरोलाई काग अघिल्तिर चाहिँ देखिन्छ, एकछिनमा कुहिरोभित्र पस्यो भने कता हो कता हो। त्यसै आज जस्तो आजकै के अरे आजको जुन चाहिँ आयोजना छ, यो आयोजना थुप्रै कामहरू भए अघि, तर यसलाई ऐतिहासिक रूपले कुनै प्रकारको के अरे सङ्ग्रहालय बनाएर कायम राखेन भने यो कुराहरू सब ऐतिहासिक रूपमा पनि कहीँ पनि यो कायम हुन सक्दैन। त्यसले गर्दाखेरि मान्छेले 2-4 वर्ष बात गर्छ, उहिले यस्तो भएको थियो भन्यो, त्यहाँदेखि हरायो, न किताब पाइन्छ न केही पाइन्छ। र पछि के हुन्छ भने त्यो कुहिरोभित्र पसेको कागज जस्तै भएर सबै हराएर जान्छ। र मलाई सधैँ आजकल एउटा त्यही दुःख लाग्छ कि हामीले आजसम्म यत्रो हामीले विकास गरेर ल्याउँदै गरेको साहित्यको जुन चाहिँ एउटा श्रृङ्खला छ, पुराना पुराना राइटरहरूको, पुराना पुराना साहित्यकारहरूको कृतिहरूलाई हामीले संरक्षित रूपमा राख्ने चाहिँ एउटा कुनै एउटा यस्तो भवन बनिन सकोस्, एउटा योजना बनिन सकोस्, जसले गर्दा चाहिँ के होस् भने आउने पिँढीहरूले पनि पल्टाएर हेर्ने चाहिँ ठाउँ पाओस्। जस्तो नेपालमा अघि विभिन्न त्यहाँ पुस्तकालयहरू छन्, जस्तो मदन पुस्तकालयहरू भयो, त्यहाँदेखि त्यो राष्ट्रिय पुस्तकालयहरूमा त्यहाँ गयो भने दार्जिलिङको सम्पूर्ण इतिहास त त्यहाँ पो पाउँछौँ, जो दार्जिलिङ भिन्दै हो। अनि म के भन्छु भने नेपाल भिन्दै हो, भारत भिन्दै हो। भारत हाम्रो ठाउँ हो, यहाँ हामीले बाँच्नुको हाम्रो परिपाटी नै बेग्लै छ, हामीको जिउने परिपाटी भिन्दै छ, हाम्रो सङ्घर्षको परिपाटी भिन्दै छ, यहाँ अस्तित्वको प्रश्नहरू यस्तोहरूलाई लिएर लेखिने साहित्य छ। यो साहित्य र नेपालको साहित्य मिल्दैन भने हामीले त्यसमा सराबरी गरेर मिसाएर चाहिँ हाम्रो यो लोप हुने त्यो परिपाटीलाई चाहिँ लिनु हुँदैन है। र हामीले चाहिँ साहित्यलाई चाहिँ के कस्तो गर्नुपर्छ भने भारतीय साहित्यको चाहिँ आफ्नो इतिहास लेखिनुपर्छ। हुन त साहित्य त समग्र रूपमा नै लिइन्छ, तर पनि हाम्रो सुरक्षा त हुनु पऱ्यो नि। नेपाली अङ्ग्रेजीमा भन्छ च्यारिटी बिगिन्स एट होम। पहिला त हाम्रो घरलाई सब ठिक राखौँ, घरलाई आयोजन गरौँ, त्यहाँदेखि पर अलिकति गाउँ छिमेक त्यहाँदेखि देशलाई सम्झिँदै जाउँ। मलाई चाहिँ त्यो खालको भावना लाग्छ।
यस कुराहरूलाई संरक्षण गर्नको लागि कमी केमा देखिन्छ त?
विशेष गरेर के छ भने यो पक्षमा विशेष त अघि अघि नै अघि हाम्रो हितैषी कति सरकारहरू आए, ती सरकारसित हामीभन्दा अघिकाहरूले या हाम्रै अहिलेका समकालीनहरूले सरकार पक्षबाट कुनै एउटा जमिन आयोजना गरेर के अरे बन्दोबस्त गरेर त्यो जमिनमा एउटा यस्तै प्रकारको सङ्ग्रहालय बनाएर अघि जस्तो दार्जिलिङमा एक ठाउँ नि बतासेमा नि हाम्रो आर्मीहरूको नि त्यहाँनिर त्यो आर्मीहरूको त्यो सङ्ग्रहालय बनिएको छ। त्यहाँनिर अनेक किसिमको वेशभूषाहरूदेखिको लिएर आर्मीहरूको त्यो तकमाहरू सबैको त्यहाँनिर एउटा नि सङ्ग्रहालय बनाएर बनिएको छ। भने यत्रो साहित्य अघि त्यो ठाउँमा यस्तो पनि गर्न सक्छ नि, साहित्य पनि होस्, सङ्गीत पनि होस्, चित्रकारिता पनि होस्, त्यो सबैलाई त्यो कलाकारी क्षेत्रको सबैलाई चाहिँ एउटै मुष्ट रूपमा एउटा ठुलो हलहरू यस्तो सङ्ग्रहालय बनाएर नि त्यसलाई कायम गरेर राखेर नि एकदम स्ट्रिक्टली चाहिँ त्यहाँनिर राख्नु सक्यो भने नि के अरे यो भएर यो मतलब यो जगेरा भएर जान्थ्यो। आज मैले देखेको छु दार्जिलिङमा राम्रो राम्रो मान्छेले जीवनमा नि किताबहरू सङ्ग्रह गरेर राखेको, राम्रो राम्रो मान्छेले कस्तो दुःख गरेर सङ्ग्रह गरेर गए राखेको कि उनको देहान्तपछि नि उनको घरमा किताबै छैन अरे। बिचमा आउँदै मान्छेले अब छोराछोरीले त चिन्दैन के हो के हो, उठाउँदा पढ्नु लान्छु भने छैन, सबै उनीहरूको घरबाट पनि कहाँ कहाँ पुग्यो पुग्यो। अन्त त्यो के अरे सङ्ग्रह गरेको ठाउँमा पनि अहिले किताब छैन। अन्त पछि चाहिँ कस्तो हुन्छ,
विशेष चाहिँ यही चिजहरूको लागि सङ्ग्रह गर्न चाहिँ एउटा भवन चाहिँ हुन्छ, सरकारी पक्षबाट चाहिँ यसै भवन निर्माणको निम्ति चाहिँ हुनु पर्यो है।
भवन चाहिँ चाहिन्छ, हो हुनु पर्यो,
नत्र जति पनि भारतभरिको नेपाली साहित्यकार कविहरू जति कथाकारहरू हुन्छ उहाँहरूको जुन then छ यो त्यसै नै यो चाहिँ हराएर जानेछ, अब बिना प्राणको प्राणी जस्तै भएर नै बस्नेछ।
हो त, हराएर जान्छ, हराएर जान्छ भएर।
र विशेष भन्नुपर्दा अहिले युनिभर्सिटीहरू पनि पहाड भेगमा छन् है, स्कुल्सहरूमा त सुन्नमा आएको छ तपाईँको त्यो धुनी पृष्ठहरू, हौ त्यो तपाईँले रिसर्च गर्नु कति वर्ष लागेको थियो
हजुर हजुर, मलाई त्यो प्रायः 20 वर्षभन्दा बेसी नै लाग्यो।
र त्यसमा विशेष के थियो, त्यो रिसर्च गर्नुमा के पाउनुभयो त्यसमा?
त्यसमा चाहिँ के भने हाम्रो भारतीय साहित्य चाहिँ क्या त कहाँबाट चाहिँ सुरु भयो, एउटा सर्टन एउटा पोइन्ट त छ हुनुपर्छ नि त, त्योलाई चाहिँ हामीले निर्धारित रूपमा लिएर त्यहाँबाट चाहिँ यो हाम्रो साहित्य लेखिँदै गयो भनेर चाहिँ इतिहासको क्रम चाहिँ सुरु गर्नु पऱ्यो नि त पहिला। त्यो क्रम चाहिँ सुरु गरौँ भनेर चाहिँ मैले खोज्दै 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 लैजाँदाखेरि चाहिँ मैले भारतीय परिप्रेक्ष्यमा म कुरा गर्दैछु। त्यति बेला चाहिँ के भएको रहेछ भने अप्रकाशित रूपमा मैले कृष्णलाल नेवारले लेखेको लक्ष्मी धर्म संवाद भन्नेलाई उनको हस्ताक्षरमा मैले पाएँ। अन्त त्यो चाहिँ उनको हस्ताक्षरलाई नै मैले त्यहाँनिर स्क्यान गरेर त्यो किताबमा राखिदिएको छु र मैले चाहिँ श्रृङ्खला चाहिँ त्यहाँबाट सुरु गरेको छु। त्यहाँदेखिको पछिबाट दार्जिलिङमा अरू अरू सवाई लेख्नेहरू, पहिला भारतीय साहित्य चाहिँ नि सवाईले उठेको छ, त सवाईहरू कस्ता कस्ता लेखिए, कुन ग्राउन्डमा त्यस्ता सवाईहरू लेख्नु पर्यो। फेरि एउटा विशिष्ट व्यक्ति हाम्रो समाजमा निस्केको छ, त्यो चाहिँ हो, उनी चाहिँ हुन् कस्तो नाम, उनले लेखेको किताब चाहिँ हो मिठा मिठा नेपाली गीत। उनको नाम चाहिँ हो लेख्ने हाजिरमान राई। यति राम्रो ती व्यक्तिले के गरेका छन्, आफैले लेखेका होइनन् ती गीतहरू, उनीभन्दा अघि अघिकोहरूले गाएको गीतको नि सङ्कलन छ।
हजुर,
कस्तो चेत आयो उनलाई अघि त्यो मिठा मिठा नेपाली गीत, र उनले त्यहाँनिर भूमिकामा पनि लेखेका छन्, यो गाएर सकिएर क्या हराएर जान्छ भनेर चाहिँ मैले सङ्ग्रह गरेर राखेको। त्यसो भनेर भनिदिँदा चाहिँ त्यो गीत नि यति राम्रो छ र त्यो गीतले चाहिँ नि एउटा नयाँ हाम्रो क्या त त्यति बेलाको परिस्थिति, हाम्रो मान्छेको जिउने ढङ्गहरू पनि त्यसले बोल्छ। त्यस्तै प्रकारले पछिबाट दार्जिलिङमा ठुल्ठुलो पहिरो आयो जस्तो 56 झल्किन्छ।
वास्तविकता झल्किन्छ त्यसमा।
त्यसमा फेरि अर्को के छ भने जस्तो डाकमान राईले नि 56 सालको पहिराको सवाई भन्ने नि, भनेको चाहिँ 1899 सालमा दार्जिलिङमा ठुलो पहिरो आएको रहेछ, त्यसले दार्जिलिङ भस्टै भएको रहेछ। त्यसमा चाहिँ अन्त कस्तो कस्तो के भयो, के दुर्गति भयो, ती कुराहरू त्यसरी लेखिएको छ। त्यसो गर्दै गर्दै लडाइँमा हाम्राहरूले चाहिँ कस्ता कस्ता त्यस्तो, त्यसमा मैले के गरेको छु भने दार्जिलिङ सामाजिक तौरमा चाहिँ दार्जिलिङ कसरी बनिएर आयो, निर्माण भएर आयो, एकपट्टि त्यो कथा, त्यसको त्यो विवरण छ। त्यसको साथसाथमा साहित्य कसरी उठेर आयो, अङ्ग्रेजहरूले कसरी उठाएर ल्याए, है कमानहरूको के अरे निर्माणहरू कसरी भयो, त्यसको उत्पत्ति कसरी भयो, त्यसको व्यवस्था
तपाईँको त्यो जुन चाहिँ त्यो खोज थियो, रिसर्च त्यही भित्र छ,
त्यही भित्र छ। त्यसरी नै 20 वर्ष लाग्यो यो किताब जुटाउनु नि त।
जुन 20 वर्ष लाग्यो तपाईँलाई। यो किताबहरूको संरक्षण कसरी भइरहेछ अहिले?
यो मेरोमा जति छ नि
हजुर, तपाईँको 20 वर्षको यो त्यो प्रयासमा जुन चाहिँ एउटा है, 20 वर्ष भनेको सानो कुरो होइन, यो जुन एउटा इम्पोर्टेन्ट कुरालाई तपाईँले एउटा खोज गर्नुभएको छ, रिसर्च गर्नुभएको, यो कुरामा तपाईँको आफ्नो जोवन भनौँ, आफ्नो उमेर, आफ्नो तपाईँको एनर्जी, शक्ति, दिमाग, तपाईँको बुद्धि सबै लगाउनु भएको छ है।
हो, सानो कुरा होइन, गरेको छ। हो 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 त, हो त, हो।
र यसमा त्यो सबै गर्नु चाहिँ तपाईँलाई सहयोग कसले गरेको थियो?
सहयोग चाहिँ एक्लै नै गरेँ। के भयो भने खास गरी चाहिँ म कहाँबाट यो मेरो चेतना आयो भने नि, मैले पढ्दै लैजाँदा भारतीय साहित्यमा आफ्नो चासो राखेर पहिला पहिलाको कुराहरू पढ्दै जाँदाखेरि यो पहिला मेरो नेपालको मदन पुस्तकालयको क्या त कमल दीक्षितसित मेरो सम्पर्क भयो। उहाँले निकाल्नु भएको थियो, भएको छ भुइँगल भन्ने नि। त्यो भुइँगल निकाल्दाखेरि त्यो भुइँगलमा हाम्रो भारतीयहरू चाहिँ नेपालको कति रहेछ, भारतीयहरू कति रहेछ भनेर मैले त्यहाँनिर चाल्नु थालेँ। चाल्दा त भारतीयहरू पनि थुप्रो रहेछ हगि। अन्त मलाई कस्तो लाग्यो नि, यिनीहरू नै हो पहिलाको क्या आदिकालकोहरू, यिनीहरूले हाम्रो भारतलाई चाहिँ छुट्याएर लेख्दाखेरि एउटा इतिहास लेख्नु सकिन्छ कि सकिँदैन भन्ने बटेर त्यहाँबाट सबै उनको त्यो ठेगाना दिएकोमा चाहिँ त्यो बटुल्दै गएँ। त्यो बटुल्दै गएपछि चाहिँ सबभन्दा मूल चाहिँ अघि मैले भने नि हाजिरमान राई, जसले चाहिँ गीत बनाएको छ, त्यो गीत बनाएको कि त्यो गीतको किताब पायो भने चाहिँ त्यहाँबाट चाहिँ सुरु गरौँ भन्ने सोचेर मैले त्यो किताबको पछि लागेँ।
हजुर,
त्यो किताबको पछाडि लाग्दा दार्जिलिङको जम्मै त्यो 86को आन्दोलनभन्दा अगाडि कुरा हो। त्यति बेला त्यो लाइब्रेरीतिर थुप्रो दार्जिलिङ जति लाइब्रेरी थिए तिनीहरूमा चालेँ, कहीँ पनि पाइनँ। एक दुईजना हाम्रो दार्जिलिङको हातमा चाहिँ त्यो किताब छ भन्ने चाहिँ सुने। उनीहरूको पछि लाग्दाखेरि उनीहरूकोबाट मतलब दिने कामै गरेनन्। त्यसो गर्दा गर्दाखेरि चाहिँ त्यति बेला फेरि मेरो घरमा चाहिँ त्यही व्यक्तिले उनै व्यक्तिले लेखेको एउटा अर्को किताब पनि थियो, त्यो चाहिँ नारी उपदेशसार सवाई भन्ने, त्यो दुईवटा किताब थियो कि त। अन्त त्यो किताबले लिएर चाहिँ अब यसकै सेरोफेरोमा चाहिँ अरू पनि के के जोगाड गर्छु भनेर चाहिँ मैले त्यहाँदेखि अनेक किसिमको जोगाड गर्नु थालेँ। त्यहाँदेखिको उहिले उहिलेको सवाईहरू क्या को कसकोमा छ खोज्नु थालेँ। खोज्दै खोज्दै जाँदाखेरि त्यो एउटा लेखिने एउटा मबाट लेखिनु त्यो रहेछ क्या त। त्यो यस्तो हुन्छ कि मैले लेख्छु भन्दा पनि हुँदैन, लेखिने एउटा मेरो त्यो एउटा मलाई त्यो सौभाग्य जुटेको छ हुन्छ भने चाहिँ त्यो प्रबन्ध मिलेर जाँदो रहेछ। त्यहाँदेखि धेरै किताबहरू पाउँदाखेरि चाहिँ नि मलाई खुसी लाग्यो, आहा लेख्नु सकिँदो रहेछ। तर त्यही मूल किताब चाहिँ मैले पाइनँ, वरपर कति खोजेँ पाइनँ। त्यहाँदेखि नेपालमा सम्पर्क राखेँ। नेपालमा सम्पर्क राख्दाखेरि चाहिँ त्यहाँदेखि नेपालबाट चाहिँ त्यो दुईवटा किताब पाएपछि चाहिँ बाँकी चाहिँ मैले अन्त वरपर वरपर गर्दै त्यो अब एक करोड त्यसमा लागेपछि चाहिँ त्यसैको अब सोर्सहरू खोज्दै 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 लाँदाखेरि चाहिँ खोज्दैछ लेख्दैछ फेरि खोज्दैछ लेख्दैछ गरेर चाहिँ त्यसरी चाहिँ मैले 2006मा मात्रै कम्प्लिट गरेँ। 86को आन्दोलनभन्दा अगाडिदेखि सुरु गरेर मैले फर्स्ट एडिसन चाहिँ मैले 2006मा निकालेँ। त्यो त एकदम हटकेक जस्तै बिक्री भयो। त्यसो गर्दाखेरि चाहिँ फेरि 2008मा चाहिँ यसको दोस्रो संस्करण अझै त्यसलाई चाहिँ परिवर्तित रूपमा क्या अझै ठुलो सङ्ग्रहको रूपमा निकालेको छ।
र त्यो किताब जुन चाहिँ तपाईँले 20 वर्ष रिसर्च गर्नुभयो, त्यो बाहेक अन्य बादमा त तपाईँले धेरै अब कथाहरू लेख्नुभयो होइन, तर त्यो विशेष 20 वर्षको जुन चाहिँ तपाईँको रिसर्च थियो नि, खोज थियो नि, त्यसलाई कसरी गर्नुपर्ने, के गर्नु, अध्ययन भन्ने कुरामा आउँछ है।
हजुर,
यो कुरालाई लिएर अब यो त्यो तपाईँले निकालेर त अरूले जो साहित्यकार, कविकार, कथाकार अहिलेको छ उहाँहरूले त्यो उहाँहरूलाई कसरी लेख्नुपर्ने टेक्निकहरू, थ्योरीहरू, त्यसमा सिस्टमहरू भनौँ न कसरी गर्नुपर्छ त्यही आधारमा त लेखिन्छ होइन सर?
हजुर, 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 हो त, हो,
अन्त त्यो आधार कसरी लेखिन्छ बनाउने अध्ययन गरेर तपाईँले खोज गरेर निकाल्ने चाहिँ तपाईँ हुनुहुन्छ नि त होइन?
हजुर, हजुर,
तर त्यो किताबलाई अहिलेसम्म युनिभर्सिटी त छ, स्कुल कुन कुन स्कुलमा छ है पढाइरहेको छ, त्यो कुन चाहिँ क्लासमा पढाइरहेको छ सर?
हजुर, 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 हजुर। क्लासतिर चाहिँ छैन, युनिभर्सिटी अब मैले थाहा पाएको हिसाबमा चाहिँ युनिभर्सिटीमा जस्तो कि सिक्किम युनिभर्सिटीतिर पनि कोर्समा हालेको मलाई अब त्यहाँकै लेक्चररहरूले मलाई जानकारी दिए अघि। त्यसरी नै तर एनबियुमा पनि त्यहाँनिर पनि सिलगढी एनबियुमा पनि त्यहाँ पनि राखिएको मैले थाहा पाएँ।
सिलगढी एनबियुमा? एनबियुमा?
फेरि भने त्यसरी नै एकजना ममाथिको एउटा रिसर्च स्कलर नि, ममाथि यो के अरे यो रिसर्च गर्ने पिएचडी गर्दै गरेको उसले चाहिँ बनारस हिन्दू युनिभर्सिटीबाट गरेको हो कि त, त्यहाँबाट पनि मेरो त्यो किताबलाई चाहिँ त्यहाँ रेफरेन्समा राखेको त्यो पनि मैले थाहा पाएँ अघि। अन्त एकजनाले एकछिन ल बहिनी, एकजनाले चाहिँ मलाई के भने, मलाई यो किताब कहाँ पाउँछ भनेर सोधेर नि नेटमा सोधी पठाएँ।
हजुर।
सोधी पठाउँदाखेरि मैले भने किताब त के तपाईँले मलाई कुनै प्रकारले बन्दोबस्त गरिदिनुहोस् न भनेर भने। अन्त मैले अब किन भनेर चाहिँ सोधी पठाएँ। पठाउँदाखेरि चाहिँ म नेटमा बस्दैछु, बस्नुको लागि नेटमा चाहिँ तपाईँको किताबबाट पनि क्वेसन आउँछ, त्यसले गर्दा चाहिँ कहाँबाट चाहिँ कहाँ चाहिँ पाउँछ यो किताब भनेर क्वेसन गरेको रहेछ कि। त्यति बेला चाहिँ अन्त मैले सबै बताएँ अरे पनि। त्यहाँदेखि त्यो अहिले त्यो किताब निकै मोटो छ, अब त्यत्रो वर्षको रिसर्चकोले गर्दा मोटो छ कि 650 रुपियाँ दाम अहिले अब 2008मा 650 रुपियाँ राखेको, सबैले पैसा तिर्नु नसक्दाखेरि तिनीहरूले कतिले त्यो जेरक्स कपीहरू पनि निकालेर चलाउँदो रहेछ क्या त। त्यहाँबाट चाहिँ मैले थाहा पाएँ नेटमा पनि त्यो चाहिँ पढ्नु पर्दो रहेछ भन्ने चाहिँ मैले थाहा पाएको छु।
वरिष्ठ कथाकार हाम्रा गुप्त प्रधानज्यू जो दार्जिलिङबाट आउनुभएको थियो आजको विशेष कार्यक्रममा, र उहाँले जे जानकारी दिनुभयो आशा लाग्छ अनि विश्वास छ तपाईँहरूले यो कुरा सुनेर अचम्म मान्नुभयो होला। अनि तपाईँहरूले यसलाई मनन पनि गर्नुहोस् कि यस्ता कुरा जुन चाहिँ विशेष वस्तु, मूल्यवान वस्तुहरू यी नै हुन् जो हाम्रा गुप्त प्रधानज्यू जस्तोले आज हामी माझ जन्म लिएर उहाँले 20 वर्षको अठोट प्रयासमा उहाँले यी चिजहरूलाई खोज गरेर जुन साहित्य, कथा, कविताहरूलाई कसरी लेख्नुपर्ने अध्ययनको खोज गरेर उहाँले 2006मा निकाल्नु भएको थियो र अहिले युनिभर्सिटीतिर पनि चलिरहेछ, नेटमा पनि खोजिरहेछ। तर यस्ता वस्तुलाई विशेष वस्तु भन्नाले मूल्यवान वस्तुको खोज गरेपछि यो चिजलाई कहाँ राख्ने, टुङ्गोमा कहाँ लाउने, यसको सङ्ग्रह गर्ने कहाँ हो त, यो तपाईँ हामीले सोच्न अनिवार्य छ। सन्ध्या प्रधान, गोर्खा च्यानल, राजा कुरेशीको साथमा। धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँहरूलाई त्यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।